सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाजु आफ्नो दाई सम्पर्कविहीन भएको पीडा बोकेर आफ्नो दाजु भेटिने आशामा उहाँ आदरणीय दाजु अहिले पाल्पादेखि चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। पाल्पा रम्बा निवासी उहाँ, जसको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ केही दिन अगाडिदेखि वैशाखको 8
8 गते घरबाट।
गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो। मानसिक रूपमा उहाँ बिरामी हुनुहुन्छ, थोरै बिरामी हो कि जस्तो पनि हुनुहुन्छ। त्यसकारण अत्यन्तै पीडामा परिवार छ। आफ्नो दाई खोज्न अहिले उहाँको हराउनेको भाइ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। दाइ नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम शङ्कर बस्नेत।
शङ्कर बस्नेत। हजुरको दाजुको नाम?
हजुर। विदुर बस्नेत।
विदुर बस्नेत।
हजुर।
हजुरको घर पाल्पा, पाल्पा रम्बा,
पाल्पा रम्बा चारमासी डाँडा भन्ने ठाउँमा।
रम्बा 4 मासी डाँडा।
हजुर।
दाजुको नाम के भन्नुभयो?
शङ्कर बस्नेत।
शङ्कर बस्नेत। कति वर्षको हुनुहुन्थ्यो शङ्कर बस्नेत दाई?
हराउनु भएको दाइ विदुर बस्नेत।
विदुर बस्नेत। विदुर बस्नेतको उमेर कति वर्ष?
हजुर। उमेर 44 वर्ष।
44 वर्ष।
हजुर।
हराउनु भएको 8 गतेबाट।
8 गतेबाट
कहाँ जान्छु भनेर हिँड्नुभयो, कसरी?
तानसेनबाट चाहिँ नि नारायणघाट हुँदै भैरहवासम्म म सामान्य म छ हाम्रो घरमा होइन, मको चाहिँ नि कन्ट्याक्ट लिन्छु भनेर नारायणघाटतर्फ आउनुभएको हो।
राम्रै मान्छे
राम्रै मान्छे होइन, त्यस्तो ऊ छैन, फोन चलाउने अवस्था, फोन पनि चलाउनु भएको छैन होइन, राम्रो अवस्थामा हिँड्नु भएको। त हामी फेरि 3-4 दिन कुरियो कि अब आउने होला कि भन्ने आशमा होइन। तानसेन नारायणघाट भैरहवा भनेको त 3 घन्टा 3 दिन त त्यसै लाग्छ।
लाग्छ।
त्यही भएर हामी 4 दिनसम्म नआएपछि हामीले बल्ल यताउता सम्पर्क गऱ्यो। आफ्नो ठाउँमा कोही कतै हुनुहुन्न होइन, जहाँ भए पनि यसो सम्पर्कमा गराइदिनु हुन्न भनेर अनुरोध गर्दछु।
के लाग्छ उहाँ पहिला पनि त्यसरी हिँड्ने त्यस्तो केही थियो र?
पहिला पहिला थिएन होइन, सुरुको डिप्रेसन अवस्थामा चाहिँ नि 8 वर्ष अगाडि चाहिँ नि त्यस्तै गरेर हिँड्नु भएको हो होइन, त्यो गाउँमै थियो होइन। त्यसपछि चाहिँ पछि चाहिँ त्यस्तो हिँड्नेको अवस्था छैन।
बिहा भएको थियो?
विवाह भएर दुईटी छोरीहरू छन्।
छोरीहरू छन्, ठुल्ठुलो भएपछि छोरीहरू।
हजुर। ठुलो एउटा 12मा पढ्ने, एउटा 11मा पढ्ने छ।
बुवा आमा, हजुरहरूको बुवा आमा, बुवाको नाम, आमाको नाम केही भन्न चाहनुहुन्छ आदरणीय दाई, हजुरको दाई विदुर दाईलाई?
बुवाआमा हुनुहुन्न। बुवाको नाम लक्ष्मण बस्नेत, आमाको पुतली देवी बस्नेत। होइन, मैले जहाँ भए पनि सम्पर्क अवस्थामा जो कोहीले देख्नुभएको अवस्थामा चाहिँ नि होइन सम्पर्क गराइदिनु होला भन्ने चाहन्छु।
एकदमै पाल्पा रम्बादेखि चितवन नारायणगढ हुँदै भैरवसम्म जान्छु भने घरबाट निस्किनु भएको उहाँ आजका दिनसम्म हत्तोपत्तो छैन। वैशाखको 8 गतेदेखि सम्पर्कविहीन उहाँलाई खोज्न धेरै प्रयत्न भयो। एक दुई दिनमा आउनुहुन्छ होला भनेर उहाँहरू 2-3 दिन चाहिँ पर्खिनुभयो। नआइसकेपछि 4 दिनका दिनदेखि उहाँहरू खोज्न जुट्नुभयो। आज यतिका दिन भइसक्यो, 20-22 दिन भइसक्यो, उहाँ सम्पर्कविहीन भएको केही हत्तोपत्तो छैन। आज 23 दिन भयो। आज आफ्नो मान्छे, घरको अभिभावक दाजु आज हराउँदाको पीडामा उहाँ छोरीहरू, आफ्ना आफन्तीहरू, इष्टमित्र, छरछिमेक सबैजना हुनुहुन्छ। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा उहाँलाई हामीले तस्बिर सार्वजनिक गरेका छौँ। यदि कुनै ठाउँमा भेट्नु भएमा, कुनै ठाउँमा देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941, 9801564807, 9801564808, 9855051341, 9855054341मा फोन गरिदिन आग्रह गर्छु। हामी सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। पछिल्लो समय धेरै मानिसहरू हराइरहेका छन्। पारिवारिक रूपमा पीडा भएर, आफ्नै व्यक्तिगत रूपमा जिन्दगीलाई हार खाएर धेरै मान्छेहरूले जीवनको एउटा बिन्दुमा हराइरहेका, कता कता पुगिरहेका, परिवारमा आउन नचाहिरहेका घटनाहरू मैले धेरै देखेको छु। हामीले धेरै मान्छेहरूलाई घरको जिम्मा लगाएका छौँ। कतिलाई जिम्मा लगाएको कन्डिसनमा पनि मैले सार्वजनिक गरेको छैन। कतिलाई मेरै फोनमा कुरा हुँदा पनि कुन तरिकाबाट भेटिन्छन् मलाई थाहा छ। त्यसकारण हरेकका घरभित्र पीडा छ, हरेकका घरभित्र समस्या छ, हरेक व्यक्तिभित्र समस्या छ। त्यस कारणले यो पछिल्लो समयमा को कसरी हराइरहन्छ कसैलाई थाहा हुँदैन। बेलुका राम्रोसँग बसिरहेको मान्छे बिहान घरमा बस्छ कि बस्दैन थाहा छैन। दिउँसो अफिस गइरहेको मान्छे बेलुका घर आउँछ कि आउँदैन थाहा छैन। त्यस कारण यो पछिल्लो समयको घटनाले धेरै परिवारलाई पीडा दिएको छ। त्यस्तै आज उहाँको दाजु सम्पर्कविहीन भएको कारणले उहाँहरूलाई पनि पीडा भएको छ। जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झेर, आफ्नो भाइ, आफ्नो आफन्ती, छोरीहरू, परिवारका आफ्ना मान्छेहरू सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। कुनै ठाउँमा कुनै समस्यामा परेर, अप्ठ्यारोमा परेर, कसैले कुनै प्रलोभन देखाएर कुनै समस्यामा पारेर राखेको छ भने पनि मैले लगभग 4-5 वटा नम्बर दिएको छु। ती नम्बरहरूमा सम्पर्क गरेर हामीसँग सम्पर्कमा आइदिन आग्रह गर्छु। जस्तोसुकै अवस्थामा पुगेर पनि ल्याउने बाचा गर्छु। धेरै मान्छेहरूको घर फर्काउने अभियान सफल भयो। आस मारेका मान्छेहरूले आफ्नो मान्छे पाए। आज मृत्यु क्रिया गरिरहेका मान्छेहरूले जिउँदै आफ्नो मान्छे पाएका विगतका ती उदाहरणले पनि लाग्छ धेरै मान्छेको खोजी प्रयास सफल हुँदै गर्दा हजुरको खोजी प्रयास पनि सफल हुने म आशा राख्छु। यो हाम्रो खबर सबैसम्म पुगोस्। उहाँहरूका आफ्ना आफन्ती, इष्टमित्र, पाल्पावासी, उहाँहरूका गाउँका सबै मान्छेहरूले खोजीमा साथ दिनुहोस्। आफ्नै गाउँको एउटा छोरा हराएको छ, आफ्नै गाउँको एउटा भाइ हराएको छ, आफ्नो एउटा दाजु हराएको छ, यसलाई हामी सबै मिलेर खोज्नुपर्छ भनेर सिङ्गो समाजले प्रयत्न गरोस्। हजुरहरूको प्रयास सफल हुनेछ र उहाँलाई हामीले सकुशल रूपमा घर लिएर आउन सक्नेछौँ। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।